नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा होइन, आर्थिक, सामाजिक, कूटनीतिक अथवा भन्यो भने खेल नीतिको बारेमा पनि होइन। आज हामी हाम्रो देशमा पछिल्लो समय अपराध फत्तै बढ्न थालेको छ। अपराधीहरूले हत्यालाई विशेष रूपमा प्रोत्साहन अथवा जोड दिएर विभिन्न ठाउँमा हत्या गर्न थालेका छन् र पाँचथरको घटनाले त सन्तास छाएको छ। सामूहिक हत्या कसरी भयो एउटै परिवारमा 9 जनाको? आजको कार्यक्रममा हामी समग्र देशको हत्याको बारेमा, बलात्कारको बारेमा र आत्महत्याको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। नेपाल प्रहरी सक्षम छ अपराधीलाई पक्रनको लागि। नेपाल प्रहरीले धेरै पटक महत्त्वपूर्ण काम गरेको छ र हत्याराहरूलाई कारवाही गर्न पनि सफल भएको छ। नेपाल प्रहरी गुण्डा राजको अन्त्य गर्न पनि नेपाल प्रहरी सफल भएको छ। तर हाम्रो देशमा किन सामूहिक हत्या अथवा भनियो भने आत्महत्या किन बढेको छ, के कारणले पछिल्लो समय विभिन्न ठाउँमा? यसबारेमा कुरा गर्नको लागि डिआइजी र नेपाल प्रहरीका प्रवक्ता विश्वराज पोखरेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
पोखरेलजी, पाँचथरको घटना कसरी भयो, कसरी हत्या भयो सामूहिक रूपमा?
पाँचथरको घटना हामीले अहिले अनुसन्धानै गरिराखेका छौँ। प्रहरी पुगिसकेको छ, प्रहरीको उच्च लेभलको अनुसन्धान त्यहाँ भइरहेको छ। हामीले आफ्ना म्याक्सिमम साधन र स्रोत प्रयोग गरेका छौँ र यो घटना छिट्टै नै हामी निष्कर्षमा पुर्याउँछौँ।
होइन, कसरी निष्कर्षमा पुर्याउनुहुन्छ? किनभने तपाईँलाई थाहा छ अब 9 जनाको त हत्या भयो र हत्या भइसकेपछि एकजना व्यक्ति चाहिँ केही पर गएर फेरि आत्महत्या गरेको कुरा पनि आएको छ। वास्तविकता के हो भन्नुहोस् त?
वास्तव तपाईँले सुन्नुभएको जस्तै 9 जना व्यक्तिको हत्या भएको छ र 9 जना व्यक्ति बिचकै परिवारबाट एकजना बहिनी फेरि भाग्न पनि सफल भएकी छिन्। त्यसपछि त्यो घटनास्थलबाट केही टाढा एउटा झुन्डिएर आत्महत्या गरेको व्यक्तिको लास फेला परेको, त्यही व्यक्तिको सदस्य, त्यही परिवारको सदस्य फेला परेको छ र त्यहाँ हामीले घटनास्थलमा प्राप्त गरेको बरामद भएको त्यहाँ जहाँ आत्महत्या भएको थियो, झुन्डिएर आत्महत्या, त्यो ठाउँमा बरामद भएको हतियार, त्यो ठाउँमा बरामद भएको कपडा समेतबाट हामीले अपराध अनुसन्धानको दायरा साँघुरो हुँदै गइरहेको छ भन्ने अहिलेसम्म एउटा निष्कर्ष निकालेको छौँ र यसलाई अन्तिम रूपमा हामी यो अवस्थामा छौँ र यसरी अनुसन्धानलाई कम्प्लिट गरेका छौँ भनेर पब्लिकमा लानको लागि चाहिँ केही समय हामीले कुर्नुपर्ने हुन्छ।
त्यही परिवारको सदस्य ज्वाइँ। तर ठुल्ठुलो हत्या हुँदाखेरि, सामूहिक हत्या हुँदाखेरि, पारिवारिक हत्या हुँदाखेरि, बलात्कार हुँदाखेरि तपाईँहरू अन the स्पटमा पुग्नुहुन्छ तत्कालै।
पुग्छौँ,
पाँचथरको कुरामा तपाईँहरू पुग्न सक्नुभयो?
टाइममै पुग्यौँ हामीले, किनभने
कति घन्टामा तपाईँहरू त्यहाँ पुग्नुभयो घटना भएको?
होइन हामीलाई नजिकै प्रहरी चौकी थियो। प्रहरी चौकीको प्रहरी अधिकृतको टोली घटनाको भएको सूचना पाउन साथ हामीले 1.5-2 घन्टामै घटनास्थलमा पुगेर घटनाको सुरक्षा गरिसकेका छौँ।
बालिका बच्न सफल हुनुभएको छ, उहाँको बयान के छ?
होइन, उहाँको बयानको पूर्ण स्टेटमेन्ट हामीसँग आइसकेको छैन र उनी अहिले अलिकति आत्तिएको अवस्थामा, अलिकति उनको भनाइ ठ्याक्कै यस्तै भन्ने आइसकेको छैन, अलिकति भनाइमा चेनफेन गरिरहेको छ र उनको भनाइमा मास्क लगाएको व्यक्ति एकजना व्यक्ति छिरेको थियो, एकजना मास्क लगाएको व्यक्तिले चाहिँ यो घटना घटाएको भन्नेसम्म छ, तर समग्रमा उनी सबै कुरा बताउन सक्ने अवस्थामा अहिले छैनन्।
उनको भनाइ के छ? ती बालिकाको भनाइ के छ? किनभने तपाईँलाई थाहा छ अब सोमबार राति जुन किसिमको पाँचथरको घटना भइसकेपछि परिवारमा अथवा विभिन्न ठाउँमा यतिखेर सन्तास छाएको छ। सामूहिक हत्या भयो नि यो त अहिलेसम्मको ठुलो हत्या होइन, दरबार हत्याकाण्डपछि मलाई धेरैले भनेका छन्। विश्वराज पोखरेलजी,
अहिलेसम्मको यो हत्याको घटनालाई हेर्दा र हत्यामा परेका व्यक्तिहरूको सङ्ख्यालाई हेर्दा ठुलो घटना नै हो। तर घटनाबाट आत्तिनुपर्ने, त्रास लिनुपर्ने अवस्था किन छैन भने अहिलेसम्म हाम्रो प्रारम्भिक अनुसन्धानमा, म प्रारम्भिक भनिरहेको छु, डिक्लेयर नगरिकन भनिरहेको छु, अहिलेसम्मको प्रारम्भिक अनुसन्धानमा यो कुनै पेसेवर अपराधीले गरेको घटना होइन। पेसेवर अपराधीहरूले गरेको घटना नभइसकेपछि कुनै मान्छेले कुनै विषयमा भएको विमति, आक्रोश खेप्न नसकेर गरेको घटनाबाट समग्र समाज चाहिँ त्रसित हुनुपर्ने अवस्था आउँदैन।
त्यसो भए यो पारिवारिक रिसबीको कारणले भएको हत्या हुन सक्छ विश्वराज पोखरेलजी?
अहिले प्रारम्भिक चरणमा हामीले अनुसन्धानको घेरा साँगुरिएको छ भन्दै गर्दा त्यो पाटोमा हामीले गहिरो ध्यान दिएका छौँ गम्भीरतापूर्वक।
किनभने पछिल्लो समय तपाईँलाई थाहा छ विभिन्न ठाउँमा विभिन्न जिल्लामा पारिवारिक रिसबीको कारणले हत्या भएको कुराहरू बाहिर आएको छ। त्यसो पाँचथरको घटना पनि परिवारको सदस्यहरूको व्यक्तिगत स्वार्थ र रिसको कारणले हुन सक्छ।
तपाईँले ठिक कुरा भन्नुभयो। अहिले हामीले नेपालमा जति पनि घटनाहरू, कर्तव्य ज्यानका घटनाहरू भइराखेका छन्, त्यो समग्र घटनालाई हेऱ्यो भने पेसेवर अपराधीले घटाएका घटनाहरू निकै कम छन् र धेरै घटनाहरू चाहिँ नातागोताभित्र, परिवारभित्र विमति भएर, असहमति भएर, कुनै विषयवस्तुमा विवाद भएर, छरछिमेकमा विवाद भएर, समाजभित्रै सामान्य कुराहरूमा विवाद भएर त्यसले सिर्जना गरेको द्वन्द्वको कारण सिर्जित आक्रोशको रिजल्टको रूपमा, नतिजाको रूपमा यस्ता घटनाहरू भइरहेका छन्।
तर तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, नेपाल प्रहरीले अपराधीहरूलाई पक्रेको छ, कारवाही गरेको छ विगतमा पनि धेरै हत्याकाण्डमा। यो 75 हत्याकाण्डको कुरा गर्दाखेरि नेपाल प्रहरीले कहिलेसम्म अपराधीलाई पक्रन सक्छ?
अनुसन्धानको विषयलाई ठ्याक्कै दिन दिनु उचित हुन्न, किनभने हामी निष्कर्षमा नपुगेसम्म हामी जिरोमा मान्छौँ। हामी बिचको जति पनि हाम्रो डेभलपमेन्ट हुन्छ त्यो निष्कर्षमा नपुगेसम्म त्यो जिरो नै हो। त्यसले एउटा तार्किक निष्कर्ष दिइसकेपछि त्यो 100मा पुग्छ। कहिले कहिले हामीले ठुल्ठुला घटनाहरू पनि अनएक्सपेक्टेड छिट्टो छिट्टो पुरा गरेका छौँ भने कहिले कहिले सामान्य घटना पनि केही टाइम लिएको छ। त्यसैले ठ्याक्कै यति दिनमा यति समयमा भन्ने भन्दा पनि
1 महिना, 2 महिना अथवा कति दिन अनुसन्धानको कुरा गर्दा अनुसन्धानको पाटो त एकदम सशक्त र प्रभावकारी रूपमा अगाडि बढाउनु भएको छ तपाईँहरूले।
एकदम बिल्कुल त्यसमा कुनै दुविधा छैन। हामीले ठ्याक्कै दिन चाहिँ तोक्दैनौँ, तर हामी छिटोभन्दा छिटो, त्यो तपाईँले भनेको समय पनि नलाग्न सक्छ, महिनौ भन्ने कुरा पनि नलाग्न सक्छ, छिटोभन्दा छिटो यो घटना चाहिँ सफलतापूर्वक
प्रमाणको लागि एउटा बालिका त जीवित हुनुहुन्छ, उहाँले सबै कुरा बताउन सक्नुहुन्छ। तपाईँले राम्रोसँग बयान लिँदाखेरि त ती बालिका अहिले कहाँ छिन्?
अब त्यो अहिले उनी झापामा उपचार क्रममा छिन्।
नेपाल प्रहरीको नियन्त्रणमै छ?
तर यो घटनाको यस्तो किसिमको जघन्य प्रकृतिको सामूहिक हत्या जस्तो जघन्य प्रकृतिको घटना हुँदाखेरि बच्ने मान्छेले, त्यसमा पनि बालिकाले सबै कुरा बताउँछिन्, उनैबाट सबै कुरा अनुसन्धान भइहाल्छ, उनीबाट आइहाल्छ भन्ने कुरा हामी त्यति विश्वास गर्दैनौँ। उनका भनाइहरू केही आधार हुन सक्छन् हामीलाई, उनका भनाइले केही कुराहरूको खोजी गर्न हामीलाई सहज तुल्याउँछ, तर त्यही नै भनाइले हामीलाई सबै बाटो देखाउँछ भन्ने चाहिँ होइन।
त्यसो बालिकाको अवस्था चाहिँ एकदम राम्रो छ कि कस्तो छ?
अहिले बालिका राम्रो अवस्थामा छिन्, अलिकति डराएको, खतरामुक्त छिन्, अलिकति डराएको, त्यत्रो परिवार गुमाएको पीडा, त्यो सबै चिज उनले बोकेको छ।
खतरामुक्त छिन् बालिका?
त्यसले गर्दाखेरि उनले जे जति कुराहरू भन्न सक्नुपर्ने त्यो भन्न सक्ने अवस्थामा छैनन्, तैपनि उनीबाट केही कुराहरू हामीलाई प्राप्त भइरहेको छ।
किनभने तपाईँलाई थाहा छ, अब सोही गाउँपालिका वडा नम्बर 7 मा एक युवक झुन्डिएको अवस्थामा भेटियो।
बिल्कुल
झुन्डिएर आत्महत्या गर्ने व्यक्ति मानबहादुर माखिन, मानबहादुरको हत्या गरिएका 74 वर्षीय बमबहादुरको कान्छा ज्वाइँ रहेछ नि त्यही त।
कान्छा चाहिँ हो।
भनेपछि यसमा पारिवारिक काहीँ न काहीँ रिसिभी छ, द्वन्द्व छ, विवाद छ भन्ने कुरा निष्कर्ष निकाल्न सक्छौँ। नेपाल प्रहरीले त्यसरी अगाडि बढ्दा छानबिन प्रभावकारी हुन सक्छ, अपराधी पक्रन सकिन्छ।
अब त्यो बाटो हेरिराखेका छौँ हामीले, किनभने कान्छो ज्वाइँ जो अहिले आत्महत्या गरेका छन् उनको श्रीमतीसँग लामो समयदेखि विवाद र विभिन्न विषयमा चाहिँ द्वन्द्व थियो र यो कुरा बाहिर समाजले पनि थाहा पाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो घटनाको अनुसन्धान गर्दा त्यो विषयलाई हामीले मूल बिन्दु बनाउन सक्छौँ।
ठ्याक्कै त्यसमा चाहिँ के छ, नेपाल प्रहरी कहाँ पुगेको छ?
होइन, नेपाल प्रहरीले त्यो विषयलाई
मानबहादुरले नै हत्या गरेको, सामूहिक हत्या गरेको 9 जनाको,
अहिले हामीले त्यसको ठ्याक्कै आधिकारिक रूपमा पुष्टि नभएसम्म हामी भन्दैनौँ, हामीले भन्न मिल्दैन, हामीले बोलेको कुरा त आधिकारिकै हुनुपर्छ, तर हामीले त्यो पाटोलाई विशेष ध्यान दिएर हेर्छौँ र हेरिरहेका छौँ।
किनभने उनले आत्महत्या गरेको ठाउँ नजिकै रगतले लटपटिएको खुकुरी पनि भेटिएको छ र माखिनले जुन किसिमको खुकुरीबाट 9 जनाको हत्या गरे सूचनाहरू बाहिर आइरहेछ नि, त्यो सही हो उस भए।
बिल्कुलै। त्यसैले हामीले आफ्नो अपराध अनुसन्धानको घेरा साँगुरिएका छ भनेर भनिराखेका छौँ। त्यसैले त्यो विषयमा हामी एउटा
किन उनले त्यहाँ खुकुरी छोड्नु, उनले लगाएको कपडामा रगतले लटपटिनु, त्यतैतिर जान सकिँदैन अनुसन्धानको पाटो।
होइन, त्यो बिल्कुलै त्यसैले त्यो विषयमा हामी बढी केन्द्रित हुन्छौँ र त्यसलाई एउटा निष्कर्षमा पुर्याएपछि कि त्यसले एउटा रिजल्ट दिन्छ, त्यसबाट रिजल्ट आएन भने हामीले अर्को बाटो समात्नुपर्ने हुन्छ। तर हामी आशा गर्छौँ रिजल्ट आउँछ छिटै।
विश्वनाथ पोखरेलजी, त्यसो भए पारिवारिक हत्या बढ्नुको कारण के हो पछिल्लो समय?
अब यसमा धेरै कारणहरू छ। कुनै पनि हत्याको, कुनै ठाउँमा भएको हत्याको, त्यो चाहे नातागोता त्यहीबाट भएको हत्या होस्, त्यसको एउटै कारण एकै ठाउँ हुँदैन, विभिन्न ठाउँमा विभिन्न कारण देखिन्छ। कसैले आमाले छोरालाई मारेछ, छोराले आमालाई मारेछ, श्रीमानले श्रीमती मारेछ, श्रीमानले श्रीमतीलाई मारेछ। यसरी हेऱ्यो भने लगभग तपाईँको अहिले नेपालमा जति पनि कर्तव्य ज्यानका घटनाहरू भएछ, परिवारको नाताभित्रबाट भएका घटनाहरू लगभग 25 देखि 30% छन्।
भने 100वटा घटना घट्यो भनेदेखि लगभग 30% त आफ्नै परिवारको सदस्यले घटना घटाएको हुन्छ। यसमा धेरै कारणहरू छन्। तपाईँको परिवारका सदस्यहरूको बिचमा भएको विभिन्न
जस्तो 1 2 3 के के हुन सक्छन् कारणहरू खोतल्दाखेरि?
1 2 3 मा कहिले खोतल्दाखेरि कहिले आर्थिक विवादको कुराहरू छन्, कहिले चरित्रको कुराहरू उत्पन्न भएका छन्, कहिले अंशबन्डाको कुराहरू पनि उत्पन्न छन्। तपाईँले भर्खरै केही अगाडि देख्नुभयो पर्सामा भएको घटना, डाक्टरले गरेको अपराधमा श्रीमतीको हत्यामा दाइजोको कुरा उठेको थियो होइन। यस्तो धेरै कारणहरू छन्। त्यसैले धेरै घटनाहरू चाहिँ तपाईँले अहिले भन्नुभयो जस्तै परिवारभित्रकै नातागोताबाट पनि भइरहेको छ।
पैसाको लेनदेन होइन, आर्थिक पाटो पनि एउटा महत्त्वपूर्ण छ, अंशको कुरा अर्को भयो होइन।
हो,
अब तपाईँलाई थाहा छ कतिपयले त अब सासू र ससुराको बिचको द्वन्द्व पनि आउँछ होइन, र तपाईँलाई बुहारी र ससुराको बिचको द्वन्द्व पनि आउँछ, धेरै किसिमको छ नि।
एकदमै बिल्कुलै बिल्कुलै। कुनै विषयवस्तुमा भएको मिसअन्डरस्ट्यान्डिङ वा कुनै विषयवस्तुमा भएको विमति, सदस्य सदस्य बिचको सहमति र विमतिका कुराहरू, आचरण व्यवहारका कुराहरू, मान्छेले एउटा हरेक मान्छेको हरेक वस्तुमा एउटा आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। तपाईँको एउटा जस्तै सोसाइटीमा हेऱ्यो भने, हामीले परिवारभित्र हेऱ्यो भने परिवारका एउटा सदस्यले एउटा चिजलाई एउटा मापनमा राख्छ, भनौँ एउटा चरित्रलाई हेऱ्यो भने उसले एउटा मापनमा राख्छ, अर्कोले अर्को मापनमा राख्छ। फरक फरक मापन बोक्नेहरूको बिचमा जब जब द्वन्द्व हुन्छ, त्यो द्वन्द्वले आक्रोश सिर्जना गर्छ र आक्रोशले फेरि एउटा नराम्रो घटनालाई निम्त्याउँछ। त्यो देखिराखेको छ सोसाइटीमा। र त्यो घटनाहरू फेरि पुलिसिङबाट मात्रै ठ्याक्कै कन्ट्रोल हुन पनि सक्दैन। हामीले एकदमै पुलिस परिचालन गरेर, पुलिसको मोबिलिटी बढाएर, पुलिसको निकटता बढाएर मात्रै पनि त्यसमा धेरै सुधार आउन सक्दैन। त्यसमा आमूल रूपमा सामाजिक परिवर्तनै जरुरी हुन्छ। सामाजिक सचेतनाको, सामाजिक मूल्य र मान्यताकै परिवर्तन जरुरी हुन्छ। जति अहिले जुन मूल्य र मान्यता, जुन संस्कार, जुन विश्वासमा हाम्रो समाज चलिरहेको छ, त्यसलाई अझ बढाएर लानु जरुरी हुन्छ। त्यसबाट मात्रै हामीले त्यसबाट बच्न सक्छौँ। हामीमा एउटा के भयो भने अझै पनि तपाईँको पुरानो उखान जस्तो बदलाको भावनाले हामी गइराखेको छौँ, अथवा त्यहाँ व्यक्तित्वको टकराव छ। कसैले पनि आफ्नो जिद्दीलाई छोड्ने अवस्थामा छैनन्। परिवारका सदस्यहरू नातागोता बिचमा आफ्नो जे अडान हो त्यही सत्य हो, त्योभन्दा अर्को सत्य नै छैन भन्ने छ। त त्यो आफ्नो जुन जिद्दी हो, आफ्नो जुन इच्छा हो, डिमान्ड हो, त्यो पुरा गर्न फेरि कानुनको सहारातिर गइराखेका छैनन्। कानुनी राजमा कानुनको प्रयोगबाट न्याय पाइन्छ, जस्टिस पाइन्छ भन्ने कुरा सबैले अनुभूत गर्नुपर्ने, त्यो अनुभूत गरिरहेको अवस्था छैन।
किन अन्तर्कलहको कुरा तपाईँलाई थाहा छ, परिवारमा सबैभन्दा बढी महत्त्वपूर्ण पाटो हो झगडाको कुरा गर्दाखेरि। तपाईँलाई थाहा छ हाम्रो समाजमा त एक आपसमा परिवारमा द्वन्द्व पनि छ, विवाद पनि छ होइन, रिस राग आक्रोश पनि छ पारिवारिक सदस्यहरूको बिचमा। त्यसैले गर्दाखेरि पछिल्लो समयको जुन किसिमको हत्याहरू बढिरहेको छ त्यसमा चाहिँ परिवारका सदस्यहरूको बिचकै कारणले हो यो।
परिवारका सदस्यहरू मतलब सबै हत्या त्यसो होइन, मैले भनिहालेँ 25 देखि 30% चाहिँ परिवारका सदस्यहरूको बिचको कारण नाताभित्र यो यस्ता घटनाहरू, कर्तव्य ज्यानका घटनाहरू भइराखेका छन्।
नाताभित्र किन यसरी घटना भइरहेछ, कारण के रहेछ?
मैले भनिहालेँ नि, त्यो भित्र अंशका कुरादेखि लिएर चरित्रका कुरादेखि लिएर आर्थिक कुराहरूदेखि लिएर मूल्य र मान्यताका कुराहरूदेखि धेरै चिजहरूमा त्यसमा कारण बनेका छन्। दाइजोको कुरा त कारण बन्यो भनेपछि तपाईँले हेर्नुभयो होला, कति ठाउँमा दाइजो कारणले, कति ठाउँमा चाहिँ गरिबीको कारणले भएको छ, आफ्नै आमाले बच्चालाई सबैलाई मारिदिएछ, आफूले पनि आत्महत्या गरेको छ। फेरि त्यस्तो घटना पनि छ, छोराछोरी मारेर आत्महत्या गर्ने, श्रीमानलाई मारेर आत्महत्या गर्ने,
होइन, बुहारी र ससुरा मिलेर अब चाहिँ सासूलाई हत्या गरेको घटना छ धेरै ठाउँमा, श्रीमानलाई हत्या गरेको कारणहरू छ।
हत्या गर्ने, किनभने त्यहाँ गलत सम्पर्क र सम्बन्ध एकदम कति ठाउँमा चाहिँ गलत सम्पर्क र सम्बन्ध, जब गलत सम्पर्क र सम्बन्ध परिवारका सदस्यहरू बिचमा हुन्छ, त्यसले गर्दा त्यो सम्बन्धलाई लुकाउनको लागि वा त्यो सम्बन्ध एज it is राख्नको लागि अर्को सदस्यलाई हत्या गरेको पनि घटनाहरू छन्। त्यसैले धेरै कारणहरू छन्।
त्यो त जघन्य अपराध हो नि समाजमा त पछिल्लो समय त।
जघन्य अपराध हो यो, जघन्य
यसलाई रोकथाम गर्नको लागि हामीले के के गर्नुपर्छ? नेपाल प्रहरीले कस्तो किसिमको संयन्त्र बनाइरहेछ?
होइन। नेपाल पुलिसले अब यस्तो किसिमको जुन अहिले हामीले यो विषयमा धेरै छलफल गरेर धेरै अध्ययन पनि गरिरहेका छौँ कि अब प्रोफेसनल क्रिमिनलहरूले गरेको क्राइममा हामी भिन्नै ढङ्गले अनुसन्धान गर्छौँ, अर्गनाइज हिसाबले कसैले क्राइम गरेको छ भने त्यो भिन्नै किसिमले अनुसन्धान गर्छौँ। तर परिवारभित्र नातागोताभित्र भएको अपराधलाई अनुसन्धान गर्न चाहिँ सजिलो हुन्छ, ठ्याक्कै पत्ता लाग्छ, छिटो पनि हुन्छ, अनुसन्धान गर्नु कठिन पनि छैन। तर घटना रोक्न चाहिँ कठिन छ। फेरि प्रोफेसनलले गर्ने भन्दा पनि कठिन चाहिँ त्यो घटना रोक्न गाह्रो छ। प्रोफेसनलहरूले गर्ने घटनामा रोक्न केही सहजता छ बरु, तर परिवारकै सदस्यहरू बिचमा हुने अविश्वासको कारणले हुने घटना रोक्न चाहिँ फेरि बढी जटिल छ।
त्यसले गर्दा अब यसलाई चिर्न के गर्नुपर्छ त भन्दाखेरि हामीले जे जे कारणले घटनाहरू भइरहेका छन् त्यो घटनाको कारणहरूलाई लिएर सोसाइटीमा जानु जरुरी छ, घर घरमा जानु जरुरी छ। अब कसरी घर घरमा जाने त भन्दाखेरि आफू पुलिस मात्रै जाने होइन, पुलिस मात्रै गएर पनि नहुने भइसक्यो। अब पुलिसले आम जनतालाई, आम नागरिकलाई त्यो सुरक्षाको प्रक्रियामा सहभागी गराउनु पर्ने जरुरी छ। त्यसैले अहिले हामीले
होइन, तपाईँहरू ल्याउनु भएको छ, नेपाल प्रहरीले साझेदारी कार्यक्रम ल्याएको छ नि त, खोइ त प्रभावकारी रूपमा कार्यान्वयन भएको?
नेपाल प्रहरीले विगतमा धेरै कार्यक्रमहरू ल्यायो, त्यसले पनि केही न केही योगदान दियो, तर त्योभन्दा अझ प्रभावकारी भनेर अहिले समुदाय प्रहरी साझेदारी कार्यक्रम ल्याएका छौँ। हामीले यो कार्तिक महिनादेखि सुरुवात गरेका छौँ। त त्यो कार्यक्रम कस्तो कार्यक्रम हो भन्दाखेरि त्यो कार्यक्रमले समाजका सम्पूर्ण व्यक्तिहरूलाई, नागरिक समाजका विद्वत व्यक्तिदेखि लिएर सम्पूर्ण सङ्घ संस्था समेतलाई, नन प्रफिट सङ्घ संस्था समेतलाई अब सुरक्षाको विषयमा परिचालित गर्छ। त आफै परिचालित भएर घर घरबाट जनता निस्केर सुरक्षाको विषयमा आफै परिचालित भएपछि निश्चय नै यस्ता घटनाहरू निरुत्साहित हुन्छन्, घट्छन्, कम हुन्छन्।
नेपाल प्रहरीको कुरा गर्दाखेरि, सङ्ख्याको कुरा गर्दाखेरि, अब हाम्रो देशको जनसङ्ख्याको कुरा गर्दाखेरि 3 करोड छ। नेपाल प्रहरीको सङ्ख्या करिब करिब 1 लाख छ अहिले,
75,000 छ लगभग।
75,000 छ भनौँ, लगभग 75,000 सुरक्षाकर्मीले त सबैको घरमा गएर सुरक्षा दिन त सक्दैन विश्वनाथ पोखरेलजी।
होइन, सुरक्षा भने घर घरमा पुगेर दिने पनि होइन, घर घरमा पुग्न सम्भव पनि संसारमै सम्भव छैन, संसारमै सम्भव छैन। तपाईँको यो सुरक्षा भन्ने कुरामा सुरक्षा भन्ने विषय नै सबैको साझा विषय हो। त्यसैले हरेक सभ्य नागरिकले, हरेक विद्वत नागरिकले, हरेक असल नागरिकले आफ्नो घर मात्रै होइन, आफ्नो समाजमा पनि सुरक्षा दिइराखेको हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष। हामी प्रत्यक्ष रूपमा भिजुअल रूपमा देखिन्छौँ र सुरक्षा दिइरहन्छौँ, तर अनभिजुअल रूपमा चाहिँ एउटा असल नागरिकले पनि आफ्नो सोसाइटीमा सुरक्षा दिइराखेको हुन्छ, किनभने त्यहाँ उसले सबै किसिमका सुरक्षाका थ्रेटहरूको विरुद्ध आफ्नो आवाज बुलन्द गरिराखेको हुन्छ र समाजलाई आश्वस्त तुल्याइराखेको हुन्छ, परिवारका सदस्यहरूलाई आश्वस्त तुल्याएको हुन्छ, छरछिमेकलाई आश्वस्त तुल्याइराखेको हुन्छ। तपाईँलाई एउटा समाज सोसाइटीमा हेर्नुहोस् त, एउटा समाजमा दुई तिनजना भद्र भलाद्मी अथवा माथिल्लो वर्गका व्यक्तिहरू बसेका छन् भने उनीहरूलाई हेरेर समाजले आफूलाई सुरक्षित ठानिराखेको हुन्छ। त्यसैले सुरक्षा प्रहरीले घर घरमा पुगेर दिने होइन। अहिले त हामीले अझ प्रहरीले के गरिराखेको छ भने होल कम्युनिटीलाई नै सुरक्षामा चाहिँ परिचालित गर्ने उद्देश्यले यो कार्यक्रमहरू ल्याइराखेको छ। होल कम्युनिटी नै यसमा परिचालित हुन्छ अबका दिनमा, भोलिका दिनमा, जब हामी यो समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई अन्तिम बिन्दुमा पुर्याउँछौँ, त्यो बेलामा हामीले आमूल परिवर्तन पाउँछौँ।
किनभने प्रहरी भनेको जनताको मनमा बस्नुपर्छ र नेपाल प्रहरीले अपराधीहरूलाई कडा से कडा कारवाही गर्नुपर्छ, पक्राउनुपर्छ, दण्डित गर्नुपर्छ, गुण्डा राज्यको नै अन्त्य गर्नुपर्छ। यसबारेमा हामी केही समयको विश्रामपछि आउनेछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। मानबहादुरले नै गरेको हो भनेर भन्न सकिने आधार छ कि छैन? ठ्याक्कै मलाई त्यतातिर केन्द्रित गर्नुहोस् न, उनको चाहिँ चरित्र कस्तो थियो मानबहादुरको?
होइन, ठ्याक्कै अहिले हामीले अनुसन्धानको क्रममा त्यो भन्न मिल्दैन। मैले भने
तर केही सूचनाहरू तपाईँले पाउनु भएको छ नि त।
अनुसन्धान हाम्रो साँगुरिएको छ, अनुसन्धान साँगुरिएको छ।
त्यो साँग्रिएको अनुसन्धानले गर्दाखेरि मानबहादुर नै 9 जनाको हत्या गर्ने व्यक्ति हुन सक्छ कि सक्दैन?
अब त्यो अहिले नै भनिहाल्न मिल्दैन, तर हामीले जे अहिले मानबहादुरको झुन्डेर आत्महत्या गरेको अवस्था र उसको घटनास्थलबाट जुन रगत लागेको खुकुरी, रगत लागेको कपडा जुन बरामद गरेका छौँ, त्यसले अनुसन्धानको घेरालाई साँघुरो बनाइदिएको छ।
मानबहादुरले सामूहिक रूपमा 9 जनाको किन र के का लागि हत्या गरेछन् त्यो कुरा तपाईँले पत्ता लगाउन सक्नुभयो?
होइन, अहिले नै त्यो ठ्याक्कै भनिहाल्न मिल्दैन, तर के छ भने मानबहादुरको आफ्नो परिवारसँगको रिलेसन पहिलेदेखि नै बिग्रिएको थियो भन्ने पनि आएको छ। त्यो विषयमा पनि हामीले हेर्नु जरुरी हुन्छ। अनुसन्धानमा धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, धेरै पाटोबाट हेर्नुपर्ने हुन्छ। त्यसलाई भेरिफाई गरेर निष्कर्षमा पुर्याउन कुनै एक पाटोलाई हेरेर हतारमा बोलेर मात्रै हुँदैन। त्यसैले अहिले हामीले सबै पाटोबाट हेरिराखेका छौँ। त्यो परिवारसँगको उसको सम्बन्ध, उसको परिवार श्रीमतीसँग किन सम्बन्ध बिग्रियो, उसको परिवार श्रीमतीसँग बिग्रिएको सम्बन्धलाई कसले झन् बिगार्दै लग्यो, त्यो सबै पाटो हामीले हेरिराखेका छौँ र त्यसमा केही कुराहरू आएका छन्। र अन्ततोगत त्यो घटना कहाँबाट भयो भन्ने कुरा, यो सबै कुरा हेरिसकेपछि हामी भन्न सक्ने अवस्थामा पुग्छौँ।
त्यसो भए अब पछिल्लो समय भएका केही हत्याकाण्ड तपाईँले राम्रोसँग निहाल्नु भएको छ, हेर्नु भएको छ। अब अर्को हत्याकाण्ड भएको छ पाँचथरमै 15 वर्षे किशोरीको, त्यसको अपराधीलाई पनि तपाईँले पक्रन सक्नुभयो? हत्यारालाई पक्रन सक्नुभयो?
तपाईँले कुन चाहिँ घटना भन्नुभयो?
पाथरमा 15 वर्षीय किशोरी शीतलको घाँटी रेटेर हत्या गरिएको छ।
यो ठ्याक्कै अहिले तपाईँले सोध्नुभएको घटनाको बारेमा मलाई जानकारी भएन है। यो यसको के अनुसन्धानको प्रक्रिया कहाँ पुगेको छ, यो
त्यसबारे अनुसन्धान नेपाल प्रहरीले गर्छ, किनभने हत्याराहरूलाई कारवाही हुनुपर्छ।
अनुसन्धान गरिराखेको छ, गर्छ एकदमै हो,
किनभने आज हामी समग्र देशको छैन हत्याको बारेमा कुरा गरिरहेका छौँ। अनि ललितपुरको चापा गाउँको जेठाजुको धरिलो हतियार प्रहार गरी बुहारीको हत्या गरेको घटना तपाईँलाई थाहा छ।
थाहा छ, बिल्कुल थाहा छ। त्यसको अनुसन्धान त हामीले लगभग लगभग फाइनल अवस्थामा भइहाल्यो, किनभने मैले भने नि अपराध अनुसन्धानमा सबभन्दा सजिलो अनुसन्धान गर्न चाहिँ कहाँ हुन्छ भन्दा परिवारभित्र, रिलेटिभ्सभित्रले जसले घटना गरायो त्यसमा अनुसन्धान गर्न सजिलो, छिटो अपराधी पत्ता लगाउँछौँ। तर रोक्न गाह्रो। त्यहाँ हामीलाई पेसेवर अपराधीले हुने घटना रोक्न सजिलो, अनुसन्धान गर्न गाह्रो, तर परिवारभित्र हुने घटना रोक्न गाह्रो, अनुसन्धान गर्न सजिलो। त्यसैले त्यसको त सबै कुरो आइ नै सकेको छ, खुलि नै सकेको छ, किन भयो भन्ने समेत खुलिसकेको छ,
त्यसमा ढोलाहिटीको कुरा छ, तपाईँलाई थाहा छ। 35 वर्षीय उज्जवल महतले अञ्जना लामालाई हत्या गर्यो महतलाई, त्यसबारेमा पनि अब घटना त छताछुल्ल भइसक्यो होइन, त्यसको बारेमा पनि आइसक्यो।
भइसक्यो, सबै आइ नै सक्यो।
पछिल्लो समय मैले हत्याकाण्डको कुरा गर्दाखेरि यस्तो किसिमको पारिवारिक हत्याकाण्ड किन बढिरहेछ, के कारणले?
मैले तपाईँलाई अघि पनि भने कि परिवारका सदस्यहरूको बिचमा विभिन्न विषयमा मत मतान्तर हुन्छ। तपाईँले सबै परिवारमा देख्नुहुन्छ, तपाईँको त्यो सामान्य परिवारदेखि लिएर ठुल्ठुलो धनाढ्य सम्पन्न परिवारमा पनि त्यो देखिन्छ, तर खालि विषयवस्तु चाहिँ फरक फरक देखिन्छ। वो कसैकोमा तपाईँको सामान्य चरित्र कुरालाई लिएर, कसैकोमा आर्थिक कुरालाई लिएर, कसैको अंशको कुरा लिएर, कसैको दाइजोको कुरा लिएर, यी विभिन्न कारणले गर्दाखेरि उनीहरूको बिचमा द्वन्द्व हुन्छ र द्वन्द्व बढ्दै गएपछि त्यसको सीमा नागिसकेपछि के हुन्छ भने त्यसले एउटा घटनाको रूप लिन्छ। यी सबै कुराहरू यही घटनाका कारणहरू हुन्। त तपाईँले भने जस्तो ठ्याक्कै होइन, अब तपाईँको त्यो सबै आइ नै सकेको छ
तर पनि तपाईँहरूसँग त नयाँ सूचना हुनसक्छ नि विश्वराज पोखरेलजी।
होइन, मैले भनिहालेँ। हजुर, मैले भने यो एउटा घटनाको विषय मात्रै नभएर समग्र मुलुकभरि घटेको पारिवारिक घटनाको विषयलाई लिएर हेऱ्यो भनेदेखि हरेक ठाउँमा फरक फरक कारणहरू हुन्छ, हरेक ठाउँमा फरक फरक कारण हुन्छ। तर धेरै घटनालाई फेरि एकै ठाउँमा ल्यायो भने 10वटा 20वटा घटनाको एउटै कारण हुनसक्छ। तपाईँको अहिले समग्रमा सबै हामीलाई घटेको घटनालाई त्यसको कारण केलाएर हेऱ्यो भने 10वटा दाइजो कारणले हुनसक्छ, 10वटा अंशबण्डको कारणले हुनसक्छ, 5वटा चाहिँ घरायसी रिसिभ्यू कारणले हुनसक्छ, 5वटा चाहिँ श्रीमान श्रीमतीको चरित्र कुरालाई लिएर हुन्छ, अथवा दुईवटा तिनवटा चाहिँ श्रीमानले श्रीमतीलाई टाइम नदिएको, अथवा श्रीमतीले आफू खुसी गरेको, अथवा आफ्नो छोरीले दुनियाँ बाहिर गएर दुनियाँभरि काम गरेको, समाजलाई नपच्ने अथवा परिवारलाई नपच्ने, परिवारले जुन मूल्य मान्यता र संस्कार बोकेको थियो त्यो मूल्य मान्यता र संस्कारभन्दा बाहिर गएको भन्ने हिसाबले पनि घटनाहरू भइराखेका हुन्छन्। हरेक परिवारको मूल्य मान्यता संस्कारको एउटा रेखा त छ नि, सीमा रेखा त छ, एउटा लक्ष्मण रेखा त त्यहाँ पनि कोरिएको छ। त्यो लक्ष्मण रेखाभित्र सबै अटाएसम्म त्यहाँ शान्त भइरहन्छ। त्यो लक्ष्मण रेखाबाट कोही बाहिर गयो भने लक्ष्मण रेखाभित्र बस्नेले फेरि त्यसलाई एट्याक गर्छ अथवा त्यसलाई प्रतिरोध गर्छ। अनि प्रतिरोध हुँदाखेरि फर्के त ठिकै छ, नफर्केर विवाद जन्मियो भनेदेखि द्वन्द्व आउँछ र अन्ततोगत त्यसले अपराधको रूप लिन सक्छ, लिन्छ। अहिले तपाईँले नेपालभरिमा हेऱ्यो भने लगभग झन्डै झन्डै नेपालमा दिनको 2टा जस्तो कर्तव्य जान भइराखेको छ। सबै प्रहरीले त अपराध अनुसन्धान गरेर पत्ता त लगाइराखेको छ नि, समातिराखेको, सबैले न्याय पाइराखेको छ। तर घटना रोक्न चाहिँ फेरि प्रहरीको परिचालनबाट मात्रै नहुँदो रहेछ।
अपराधको मनोवृत्ति किन बढिरहेको रहेछ? तपाईँले केही कुराहरू चाहिँ अनुसन्धान गर्दाखेरि पस्ट्याउनु भयो कसरी बढिरहेछ भनेर। तर धेरै कारणहरू छन्। जुन परिवारमा तपाईँलाई थाहा छ ठुल्ठुलो कलह हुन्छ तर बाहिर आउँदैन नि,
मैले भनिहालेँ, हरेक परिवार, बिल्कुलै हरेक परिवारले आफ्नो परिवारलाई समाजमा एउटा सभ्य शिष्ट र मर्यादित परिवार हो भन्ने देखाउन चाहन्छ।
गुपचुप राखिन्छ नि।
त्यसमा दाग लाग्यो भने हामी सधैँको लागि फेरि कैयौँ पुस्ताको लागि त्यो दागी बन्छौँ अथवा त्यो अपमानित हुन्छौँ भन्ने सोच्ने परिवार पनि छ। त्यसैले त्यो भित्र भएको धेरै कुण्ठाहरू, त्यो भित्र भएका धेरै अनैतिक क्रियाकलापहरू, त्यो भित्र भएका आपराधिक क्रियाकलापहरू, हिंसाहरू, महिला हिंसादेखि लिएर सबै प्रकारका हिंसाहरू, बाल हिंसाहरू, सबै कुराहरू लुकेर बसिराखेको हुन्छ, लुकाइराखेको हुन्छ। किन भन्दाखेरि परिवारको एउटा विगतदेखिको रहिआएको मर्यादालाई समाजमा फेरि दाग लागेको देखियो भने त्यसले फेरि अपमानित गर्छ भन्ने दृष्टिकोणले लुकाइएको हुन्छ। तर अब बिस्तारै बिस्तारै त्यो के भने एउटा सीमा नाग्दै जान्छ। अहिले त अलिकति मान्छे व्यक्तिवादी भयो। हाम्रो संस्कार, हाम्रो धर्म, हिजोको संस्कृति चाहिँ के हो भने परिवारवाद हो। हामीले आफ्नो हरेक परिवारका सदस्यहरूलाई सम्मान गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, एकअर्कालाई अगाडि बढाउन प्रयास गर्नुपर्छ भन्ने थियो भने आज त्यो बिल्कुल भिन्न भइसक्यो। बिल्कुल हाम्रो संस्कार, हाम्रो संस्कृतिमा दिनदिनै चाहिँ क्षय भइरहेको छ। जुन हाम्रो नेचुरल, हाम्रै प्रकृतिको, हाम्रै मुलुक माटो सुहाउँदो संस्कार हो, त्यो त बिस्तारै क्षय हुँदै गएको छ। अहिले व्यक्तिवादी भएपछि के हुन्छ भने श्रीमतीले पनि आफ्नै स्वार्थ मात्रै हेर्न थालिसकेको छ, श्रीमानले पनि आफ्नै स्वार्थ मात्रै हेरिराखेको छ। त श्रीमानलाई श्रीमतीको स्वार्थ राम्रो हेरिदियो भने श्रीमानलाई उसले असाध्यै माया गर्छ, उसको स्वार्थमा अलिकति पनि पुग्यो भने त्यहाँ विवाद जन्मिन्छ। त्यो त श्रीमान र श्रीमतीको उदाहरण हो, तर हरेक सदस्यको त्यही छ। दाजुले भाइलाई किन मारिराखेको छ, भाइले दाजुलाई किन मारिराखेको छ, सासूले बुहारी किन मारिराखेको छ, श्रीमान र सासू मिलेर बुहारी किन मारिराखेको छ। मैले भने जति अपराध अहिले कर्तव्य ज्ञानका घटनाहरू भएका छन्, लगभग 30% सम्मका घटनाहरू परिवारका सदस्यहरूले नातागोताले हत्या गरेका छन्। भने यो किन भइराखेको छ, किन?
किनभने अवैध सम्बन्ध हुन्छ परिवारमा, त्यसपछि त्यहाँ हत्या प्रकरण सुरु हुन्छ।
अब अवैध सम्बन्ध त्यो पनि एउटा कारण हो, त्यो सबै घटना त्यो होइन, त्यो पनि एउटा कारण हो।
त्यो पनि देखिएको छ पछिल्लो समय। किनभने ससुराले बुहारीसँग यौन सम्पर्क राखेको कुरा त धेरै आएको छ नि पछिल्लो समय। अब छोरा विदेशमा रोजगारीको लागि, अनि त्यो बुहारीसँग उनको सम्बन्ध हुन्छ, त्यसपछि त्यहाँ अन्तर्कलह सुरु हुन्छ। त्यो सही हो?
त्यस्तो घटनाहरू पनि छन्, त्यो सही हो भन्दा पनि त्यस्ता घटनाहरू पनि छन्। किनभने
ती घटनाहरू पनि धेरै छन् नि, देखिएको छ।
छन् त्यस्ता घटना होइन, मैले भने नि कुनै पनि अपराधको कारण एउटा मात्रै हुनै सक्दैन। त्यो म्याथ जस्तो 2 + 2 4 हुने नै होइन, यसका धेरै कारणहरू हुन्छन्। धेरै कारणहरूमध्ये कुनै घटना यो कारणले हुनसक्छ, कुनै घटना अन्य हुन्छ, कुनै घटना सामाजिक विषयवस्तुसँग जोडिया हुन्छ, कुनै आर्थिक विषयवस्तुसँग जोडिया हुन्छ, कुनै घटनाहरू चरित्रसँग जोडिया हुन्छ, कुनै घटनाहरू संस्कारसँग जोडिया हुन्छ, कुनै घटनाहरू घर व्यवहार चलाउने।
त्यसो चरित्रसँग जोडिएको घटना धेरै देखियो पछिल्लो समय।
अब यस्तो तपाईँको के छ भने
युवा युवतीको बिचको सम्बन्धको कुरा गरौँ, अवैध सम्बन्धको कुरा,
तपाईँले भन्नुभएको जस्तो हामीले समाजको मूल्य र मान्यता जुन हामीले हाम्रो सभ्यता र शिष्टतालाई जुन ढङ्गले बोकेर जुन स्पिडमा लानुपर्ने थियो त्यो स्पिडमा लान सकेका छैनौँ। त्यो उसको गति अलि कम भयो। त्योभन्दा चाहिँ व्यक्तिवादी रूपमा व्यक्तिगत स्वार्थ हेर्ने व्यक्तिवादी हुने प्रवृत्ति चाहिँ बढेर गयो र बाहिर जुन सामाजिक संरचना छ, सामाजिक संस्कार छ, त्यसमा एकाएक आमूल परिवर्तन आइदियो। तर पारिवारिक हिसाबले, अब हाम्रो धार्मिक हिसाबले, आध्यात्मिक हिसाबले त्यो चिजलाई ठ्याक्कै एड्रेस गर्न सकिने अवस्था पनि रहेन।
किनभने समाज अनुशासित हुनुपर्छ र बनाउनु पनि पर्छ। तर हाम्रो देशमा पछिल्लो समय छ नि अनुशासनहीन क्रियाकलाप धेरै बढ्यो नि डिआई साहब।
त्यही त मैले भनेको, मान्छेको अनुशासनलाई कानुनले मात्रै बाँध्न सक्दैन, मान्छेको अनुशासनलाई सेल्फ बाँधिनुपर्छ। त सेल्फ बाँधिन उसले केही चिजमा आस्था राख्नुपर्छ, केही चिजमा विश्वास राख्नुपर्छ। हिजो हाम्रो आस्था के थियो, एउटा हाम्रो धर्मप्रतिको विश्वास, हाम्रो संस्कारप्रतिको आस्था विश्वास जुन थियो नि, त्यसले हामीलाई पनि बाँधेको थियो, कानुनले भन्दा मजबुत गरेर बाँधेको थियो। हामीले तपाईँको एउटा चाहिँ घरमै तपाईँले घरकै सदस्यको कुरा भने एउटा घरको सदस्यलाई अथवा छिमेकको सदस्यलाई, एउटा छिमेकी महिलालाई कसरी हेर्नुपर्छ भन्ने हाम्रो धर्मले जे बोल्छ नि, आज त्यो धर्मले बोल्दैन। आज कानुनले पनि बोल्न छोडिसक्यो। हिजो कानुनमा पनि यसरी हेर्नुहुन्न उसरी हेर्नु भन्ने जस्तो हाम्रो आशयकरणीकै महलमा लेखिया थियो, मुलुकी ऐनको थियो। त्यो चिजहरू बिस्तार बिस्तार हराउँदै गए। त्यो चिजहरू हराउँदै गएपछि हाम्रो जुन मूल्य र मान्यता हो त्यसमा केही न केही गतिहरू पछाडि धकेलियो। त्यो गर्दाखेरि
नेपाल प्रहरीले अपराध रोक्नको लागि सफलता प्राप्त गरेको छ पछिल्लो समय समग्र रूपमा देशभरिको घटना कुरा गर्दाखेरि।
बिल्कुल, किनभने हामीले शान्ति सुरक्षा दिने कुरामा तपाईँले अहिले पनि भन्छु, अपराध रोकथाम गर्ने, नियन्त्रण गर्ने, सफल अनुसन्धान गर्ने र शान्ति सुरक्षा कायम गर्ने कुरामा तपाईँले ठ्याक्कै कहाँ औँला देखाउन सक्नुहुन्छ त? यहाँ चाहिँ सकिनुहोस् नि भन्ने।
निर्मला पन्तको बलात्कारी र हत्यारालाई तपाईँले कारवाही गर्न सक्नु भएन नि विश्वराज पोखरेल चाहिँ।
अब त्यो एउटा, त्यो सुन्नुहोस्, त्यो एउटा त्यो अनुसन्धान गर्न समय लागिरहेछ। हामीले त्योभन्दा पहिले तपाईँको बडी खेलकै घटनामा कति लामो टाइम समय लाग्यो हेर्नुभयो नि त। त्यो पनि लामो घटना थियो, त्यो पनि ठुलो घटना थियो, त्यसमा लाग्यो। त्यो रानीबारी घटनामा पनि लामो समय लाग्यो। त्यो घटनाहरूमा लामो समय लाग्दा प्रहरीको आलोचना नहुने, तर निर्मला हत्याको प्रकरणमा चाहिँ यति छोटो समय पनि अनुसन्धान कम्प्लिट भएन भनेर ठुलो नाराबाजी गरेर मुलुकै डुब्यो, मुलुकै डुब्यो, केही गर्नै सकेन।
होइन, अब त एक वर्ष पुग्न लाग्यो नि डिआई साहब, एक वर्षभित्रमा तपाईँले अपराधीलाई पक्रन सक्नु भएन।
तपाईँले संसारको कुनै पनि सभ्य शिष्ट विकसित जहाँको मुलुक हेर्नुहोस्, कैयन वर्ष लागेको छ विशेष कुनै कुनै घटनाहरू अनुसन्धान गर्नलाई, दसौँ बिसौँ वर्ष लाग्छ।
तर यो त धेरै भयो नि त, धेरै तपाईँलाई दबाब छ चौतर्फी रूपमा,
यो त चौतर्फी रूपमा त राजनीति, सुन्नुहोस्, यो त यसमा विभिन्न विभिन्न अब गेम भइराखेको छ विभिन्न ढङ्गले।
हत्यारालाई पक्राउन पर्यो, कारवाही गर्नु पर्यो।
हामीले हाम्रो कमजोरी, नेपालीको कमजोरी के हो भनेदेखि समस्या सबैको साझा समस्या भनेर हामीले हेर्नै हेरेनौँ। त्यो हाम्रो सबभन्दा दुर्भाग्य। सुरक्षा साझा विषय हो, मुलुकको समस्या, कुनै समाजको समस्या साझा समस्या भनेर हेरेनौँ। एउटाले त्यसलाई समाधान गर्न खोज्ने, अर्कोले समाधान नभइदिए हुन्थ्यो भन्ने चाहना राख्ने प्रवृत्ति हामी नेपालीमा छ। किनभने कोही पनि सफल भयो भनेदेखि त्यसले सिँढी चढ्छ भन्ने भावना हामीमा छ। त्यसैले बाहिर जसले जिम्मेवारी ल्याएछ त्यो सफलता बनोस्, सफलतापूर्वक अगाडि बढ्न चाहन्छ, उसले आफ्नो जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्न चाहन्छ। जो जिम्मेवारीबाट बाहिर छ त्यो सफल नभइदिए हुन्थ्यो भन्ने भावना जस्तो देखिन्छ।
तर गुन्डा राज छ हाम्रो देशमा भनेर भन्नेहरू पनि छन्। तपाईँलाई थाहा छ विभिन्न ठाउँमा तस्करीहरू भएको छ, डाकाहरूलाई तपाईँले पक्रन सक्नु भएको छैन कानेसङ्घको कुरा गर्दाखेरि।
तपाईँले गुन्डा राज भन्नु, कहाँ गुन्डा राज भएर कुन नेपालीले गुन्डाको पीडा भोग्नु परेर कुन व्यापार व्यवसाय गर्न पाएन कि, कहाँ हिँड्न पाएन कि, कहाँ उसले आफ्नो
तर चन्दा वसुली त भइरहेछ जताततै अझै पनि विभिन्न ठाउँमा।
कहाँ भएको छ चन्दा असुली? खै त हामी त कुनै जनताबाट कसैबाट मलाई चन्दा असुली भयो, मलाई बाँच्न गाह्रो भयो, चन्दा माग्यो, मलाई थ्रेट आयो भन्ने त कहीँ पाउँदैनौँ। जहाँबाट निवेदन आएको त्यहाँ त सम्बोधन भएकै छ, प्रहरीले सुरक्षा दिएकै छ। यो त कस्तो भने गफको लागि गफ जस्तो भइसक्यो। अब त नेपालीको हेबिटै कस्तो भने गफको लागि गफ, हाम्रो मुलुक त यस्तो छ उसो छ भनेर गफको लागि गफ गर्ने कुरा भयो। अहिले त एकदमै सबै चिजले हामी यो मुलुकलाई अग्रगतिमा लाने ढङ्गले सबै ठाउँबाट सरकारदेखि जनतासम्म यो मुलुकलाई अग्रगतिमा लाने हिसाबले हामी अगाडि गइरहेका छौँ। त्यो आवाज आइरहेको छ।
तर सीमामा पनि अपराधको घटना त हत्तै घटिरहेछ नि त, पछिल्लो समय बढिरहेछ नि त।
कहाँ घटना बढिरहेछ?
सीमामा तपाईँलाई थाहा छ वीरगन्जको कुरा आइरहेछ पछिल्लो समय, विराटनगरको कुरा आइरहेछ, सिराको कुरा, सप्तरीको कुरा।
न त्यो म मान्दिनँ, त्यो म मान्दिनँ। म तपाईँलाई त्यो कुनै पनि हालतमा मान्दिनँ, किनभने मैले सिराहा, सप्तरी, तपाईँको तराईको सबै जिल्लामा म आजभन्दा अगाडि 49 सालमा इन्सुर भएदेखि त्योभन्दा अगाडि द्वन्द्वकालभन्दा अगाडि पनि सबै तराईको जिल्लामा बसेर काम गरेको छु। अहिले त्यो र अहिलेको अवस्थालाई कम्पेयर गऱ्यो भने हामी त्यसको यति फरक आँकडा पाउँछौँ कि तुलनै गर्न सक्दैनौँ। नेपाल प्रहरीले भएको छ, तर त्यसको प्रगति हेर्नुपर्छ नि।
सीमामा अपराधिक घटनाहरू हुँदैन, तस्करी
नेपाल प्रहरीले तपाईँको हेर्नुभयो भने हिजोको नेपाल प्रहरी अनि अन्य राज्य संयन्त्र नेपाल प्रहरी सबैको हाम्रो सुधारको गतिलाई हेर्नुभयो भने नेपाल प्रहरी सबभन्दा अग्रगतिमा एक नम्बरमा छ, एक नम्बरमा छ। तपाईँले अहिले यति नेपाल प्रहरीको यति राम्रो सुधार छ, त्यो सुधारले नेपाल प्रहरीका हरेक सदस्यहरूलाई अब जनताको सामु म कसरी, जनताको नजरमा म कसरी चाहिँ सबभन्दा राम्रो अधिकृत बन्छु, इमान्दार कसरी बन्छु, त्यो होड चलिरहेको अवस्था छ।
होइन। तपाईँ त भोलि आइजिपी पनि बन्नुहुन्छ विश्वराज पोखरेलजी, तर नेपाल प्रहरीमा धेरै अपराधीहरू पनि छन्। तपाईँलाई थाहा छैन घटनाहरूको कुरा गर्दाखेरि? अस्ति भर्खरै तपाईँले डिएसपीलाई निलम्बित गर्नुभएको छ नि, बाहिर आइसक्यो नि घटनाहरू त।
तपाईँले यस्तो मैले बुझेँ त नेपाल प्रहरीभित्र कुनै कमी कमजोरी कुनै सदस्यबाट भयो भने त्यसलाई कानुनको दायरामा ल्याउने कुराले नेपाल प्रहरी शुद्धिकरणतर्फ गएको छ भन्ने कुरा होइन र हामीले संरक्षण गर्न खोजेको छौँ र एकदमै बिल्कुल हामी
तपाईँहरू शुद्धिकरणतिर जानु भएको छ, त्यहाँ अपराधी प्रवृत्तिका मान्छेहरू छन् भने उनीहरूलाई कारवाही हुन्छ।
कसैलाई प्रोटेक्सन भन्ने शब्दै छैन हाम्रो डिक्सनरीमा। नेपाल पुलिसका कुनै सदस्यले कुनै गलत गर्यो भने प्रोटेक्सनको आशा कसैले नगरे हुन्छ। हामी
त्यसमा नेपाल प्रहरीले त्यहाँभित्र गलत गर्नेलाई, अपराध गर्नेलाई प्रोत्साहन गर्दैन, संरक्षण गर्दैन।
संरक्षण गर्दैन मात्रै होइन, कारवाहीको दायरामा ल्याउँछ।
आर्थिक रूपमा छ नि, तपाईँलाई थाहा छ त्यहाँ बसेर गलत काम गर्नेहरू पनि छन् नि नेपाल प्रहरीभित्र। सरुवामा बडुवामा तपाईँले हेर्नु भएको छ राम्रोसँग
त्यस्तो कसैले दिन्छ, काहीँ काहीँ देखिन्छ, काहीँ भेटिन्छ भनेदेखि हामी अहिले ठोकुवा साथ भन्न सक्छौँ कि त्यसलाई कानुनको दायरामा ल्याएर हदैसम्म कानुनी कारवाही गर्छौँ।
नियुक्तिमा। त्यसमा कोही भ्रष्टाचारी छ भने नेपाल प्रहरीमा अब कारवाही गर्नको लागि त्यो किसिमको सक्षमता छ।
हामी के भनिरहेछौँ भने नेपाल प्रहरी नेपाल प्रहरी सङ्गठनको मात्रै होइन, यो समग्र मुलुकको संस्था हो र आम नागरिकको नेपाली जनताको सम्पत्ति हो। नेपाल प्रहरीमा रहने एउटा सदस्यले गरेको बदमासीले हामी 75,000 नेपाल प्रहरीका सदस्यको शिर झुक्नु हुँदैन, आम नेपाली नागरिकको शिर झुक्नु हुँदैन भन्ने मूल्य र मान्यता काम गरिरहेछौँ।
त्यसो गलत काम गर्नेलाई तपाईँहरू जसरी पनि कारवाहीको दायरामा ल्याउनुहुन्छ नेपाल प्रहरीभित्र जोसुकै होस्।
जोसुकै होस् कारवाहीको दायरामा ल्याउँछौँ।
तर पोलिटिकल संरक्षण छ नि त नेपाल प्रहरीलाई त,
पोलिटिकल संरक्षण छैन, पोलिटिकल
राजनीतिकरणतिर गएको छैन नेपाल प्रहरी।
त्यो हामीले त्यो विगतको इतिहासलाई हेरेर दोष लाउने कुरा मात्रै हो।
वर्तमानको कुरा गरेको मैले,
वर्तमानमा नेपाल प्रहरीमा कुनै राजनीतिक हस्तक्षेप छैन, स्वतन्त्रपूर्वक काम गर्ने वातावरण छ। यतिको वातावरण कहिले थिएन, छ, बिल्कुल छ,
त्यो वातावरण अहिले छ तपाईँहरूलाई? प्रधानमन्त्रीको, गृहमन्त्रीको हस्तक्षेप छैन नेपाल प्रहरीलाई?
बिल्कुल छ। कुनै कुरामा हस्तक्षेप छैन। तपाईँले भन्नुहुन्छ
अपराधीलाई पक्रनु पर्यो, कारवाही गर्नु पर्यो भनेर त सबैले भन्छन्, तर बचाउनु पर्यो, संरक्षण गर्नु पर्यो भनेर मन्त्रीबाट प्रधानमन्त्रीबाट आउँदैन त्यस्तो किसिमको दबाब?
कहिले भनेको छैन। नेपाल प्रहरीले मुलुक र मुलुकीको लागि उत्कृष्ट ढङ्गले, व्यावसायिक ढङ्गले, पारदर्शी भएर इमान्दारीपूर्वक काम गरोस् भन्ने प्रधानमन्त्रीज्यूको आशय, गृहमन्त्रीज्यूको आशय। तपाईँले ठाउँ ठाउँमा बोलेको स्पिचहरू हेर्नुहोस्, सबै ठाउँमा हामीलाई दिएको निर्देशन हेर्नुहोस्, प्रष्ट देख्न सक्नुहुन्छ।
त्यसो सरोवरमा पनि अब त्यहाँ एकदम मापदण्ड पुर्याएर भएको छ कि
एकदम तपाईँले सरुवा
जोसँग शक्ति छ, पैसा छ, त्यसलाई मात्र तपाईँले राम्रो ठाउँ दिनुहुन्छ?
बिल्कुल छैन, बिल्कुल छैन, हेर्नुहोस् बिल्कुल छैन।
धेरैको गुनासो छ विश्वनाथ पोखरेलजी, जसको कनेक्सन रिलेसन पर्फर्मेन्स छ,
सरुवा न न न त्यो मान्दैन तपाईँले।
जोसँग पैसा छ त्यो राम्रो ठाउँमा जान पाउँछ।
न न न न होइन, जसको क्षमता छ, जसको न न न जसको क्षमता छ, जसको व्यावसायिकता छ, जसको इमान्दारिता छ, जसलाई जनताले विश्वास गरेको छ त्यो मान्छेले ठाउँ पाएको छ।
नेपाल प्रहरीभित्र सरुवाको कुरा गर्दाखेरि, देशभरिको कुरा गर्दाखेरि, जिल्लाको कुरा गर्दाखेरि
र जसले व्यावसायिक ढङ्गले काम गरेर फिल्डमा उच्च मूल्याङ्कनबाट अधिकतम नम्बर प्राप्त गरेको छ त्यो व्यक्तिले बढुवा पाएको छ। त्यसै छैन, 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 बिल्कुल छैन।
काखा पाखा भएको छैन नेपाल प्रहरीमा पछिल्लो समय। आफ्नो मान्छेलाई राम्रो ठाउँ, अरूको मान्छेलाई चाहिँ गए गुर्जेको ठाउँमा लगाएर राखिदिने, सरुवा गरिदिने काम हुँदैन।
न न न न न न न त्यो कुनै हातमा छैन।
अहिलेको आइजिपी सर्वेन्द्र खनालले राम्रो काम गर्नुभएको छ, जनता जान्न चाहन्छ, तपाईँ बताउनुहोस् है, तपाईँ बताइदिनुहोस् उहाँले के के गर्नुभयो राम्रो काम।
तपाईँ कहाँ नराम्रो काम गरिरहेको छ, यो काम नराम्रो भन्नुहोस् न। उत्कृष्ट काम सबै ठाउँमा मुलुकको शान्ति सुरक्षा कायम गर्ने कुरामा तपाईँले कहाँनिर चाहिँ कमजोरी देख्नुहुन्छ? तपाईँलाई म प्रश्न गर्छु, हाम्रो काम शान्ति सुरक्षा कायम गर्ने, जनतालाई ढुक्कपूर्वक आफ्नो हक अधिकारको प्रयोग गर्ने, उपयोग गर्ने, मानव अधिकारको उपयोग गर्ने, कानुनी अधिकारको उपयोग गर्ने, संवैधानिक अधिकारको उपयोग गर्ने वातावरणमा कहाँनिर चाहिँ कमी छ? त्यो कसले गराएको? नेपाल प्रहरीले गराएको होइन र? दिनरात हामी त खटिरहेछौँ नि, त्यो जिम्मेवारी त हामीले त पाइरहेछौँ नि। त्यसैले यसमा तपाईँहरूले बाहिरबाट
यो राजनीतिकरण पनि नहोस् नेपाल प्रहरीमा, राम्रा र सक्षम मान्छेले चाहिँ ठाउँ पाओस्,
अब राजनीतिकरण हुँदैन, किनभने
इमान्दार मान्छेहरूलाई तपाईँले राम्रो ठाउँ दिनुपर्छ है नेपाल प्रहरीभित्र।
राजनीतिक नेतृत्वले नै एउटा सपना बोकिसकेको छ, समृद्ध नेपालको सपना, सुशासनको सपना, एउटा इमान्दार राष्ट्र सेवकहरू जन्माउने सपना, र इमान्दार एकदम व्यावसायिक राज्य संयन्त्रको सपना बोकेको तपाईँले स्पिच सुनिराख्नु राजनीतिक नेतृत्वबाट प्राइम मिनिस्टरज्यूको स्पिच सुन्नुभएको छ, गृहमन्त्रीको स्पिच सुन्नुभएको छ।
त्यो सपना पुरा गर्न सक्छ?
अब तपाईँले त्यो सपनाभन्दा बाहिर गएर काम गर्नुहुन्छ भने तपाईँ आउट हुन्छ रिङबाट,
त्यस भए राम्रा, सक्षम, योग्य, इमान्दार, निष्ठावान मान्छेलाई तपाईँहरूले ठाउँ दिनु भएको छ।
बिल्कुल
आर्थिक रूपमा चलखेल हुँदैन सरुवामा, बढुवामा।
हुँदैन, हुँदैन।
मिसनमा पठाउँदाखेरि चलखेल हुन्छ अरे नि त, फेरि शान्ति सेनामा पठाउँदाखेरि, विभिन्न ठाउँमा पठाउँदाखेरि त्यहाँ
न मिसन त शुद्ध प्रतिस्पर्धाबाट तपाईँको, त्यसमा कुनै चलखेलको सम्भावना गुन्जाइसै छैन, शुद्ध प्रतिस्पर्धाबाट।
आफ्ना मान्छेहरूलाई, भान्सेहरूलाई पठाउँछ अरे।
त्यो विगतको इतिहास हो त्यो।
अहिले छैन त्यो प्रवृत्ति त्यहाँ।
तपाईँ अहिले गएर चेक गर्न सक्नुहुन्छ, अहिले गएर चेक गर्न सक्नुहुन्छ। मैले बोलेको कुरा फरक परेछ भने अहिले गएर चेक गर्नुहोस्, म त्यसको जवाबदेही बन्छु।
त्यसमा नेपाल प्रहरीको इतिहास हेर्ने हो भने तपाईँलाई थाहा छ, धेरै पूर्व आइजिपीहरू भ्रष्टाचारको मुद्दामा मुछिए। इतिहास साक्षी छ नि। अब यसलाई भ्रष्टाचारबाट मुक्त गर्न सकिन्छ यो संस्थालाई, नेपाल प्रहरीलाई?
म अब हेर्नुहोस् कति सुधार भयो। अब यदि कोही त्यो आचरण व्यवहार छोड्दैन भने भोग्छ, भोग्न तयार हुनुपर्छ।
ठ्याक्कै मलाई जान बताइदिनुहोस्। त्यसो भए निर्मला पन्तको बलात्कारपछि हत्यारालाई तपाईँ कहिलेसम्म सार्वजनिक गर्न सक्नु, ठ्याक्कै भन्नुहोस्। अब
अब त्यसको लागि ठ्याक्कै समय तोक्न सकिँदैन, तर हाम्रा त्यहाँ केही प्राविधिक कुराहरूले गर्दाखेरि हामीले
प्राविधिक कुरा के छ भन्नुहोस् न, अप्ठ्याराहरू त्यो बताइदिनुहोस् आज।
अब त्यो तपाईँ होइन, त्यो त हामी भन्छौँ, समयले ल्याउँछ त्यो भन्ने दिन पनि, तर अहिले हामी अनुसन्धानको एउटा प्रक्रियामा छौँ, त्यसैले ठ्याक्कै भनिहाल्न सक्दैनौँ।
त्यसो हत्यारा तपाईँहरूले पत्ता लगाइसक्नु भएको छ,
हत्यारा प्राविधिक हिसाबले हामीले भन्न सकेका छैनौँ, तर हामी एउटा नजिक उसमा पुगेका छौँ, नजिक पुगेका छौँ।
नजिक पुग्नु भएको छ, केही समयपछि सार्वजनिक गर्नुहुन्छ तपाईँहरूले। Vishwaraj Pokharel,
केही टाइम लाग्छ, हामीले सार्वजनिक गर्छौँ, भन्छौँ।
thank you so much Vishwaraj Pokharelji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much. हस्, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।